हेलो हेलो मित्रहरू, नमस्ते, सबैजनालाई स्वागत छ। This is Yang GYT from Dang Bhalubang. आज चाहिँ म बङ्गलाचोली तर्फको यात्रा गरेर आइयो। सो अहिले बङ्गलाचोलीमा छु। धेरै चिसो हावा चलिरहेको थियो, त्यही भएर त्यहाँको भोइस अलिक राम्रो रेकर्ड भएन। त्यसपछि भोइस ओभर गरेको मैले साथीहरू। अब तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म बङ्गलाचोली ट्रिपमा गएको थिएँ। यो चाहिँ मेरो सेकेन्ड, थर्ड, तेस्रोचोटि हो उनीहरूलाई, तर फर्स्ट र सेकेन्ड भिडियो चाहिँ यही नै हो। सेकेन्ड भिडियोमा चाहिँ जस बङ्गलाचोलीको केही सिनहरू क्याच गरेको छु भनेदेखि चाहिँ अलिक घुमेर आएको पनि छु। किन भन्दाखेरि त्यो ठाउँमा राम्रै लाग्यो मलाई चाहिँ। अन्त भन्दा पनि बङ्गलाचोलीको ठाउँहरूमा चाहिँ फराकिलो ठाउँहरू पनि छ, त्यसपछि आएर पिकनिक खाने ठाउँहरू पनि छ मजाको। त्यही भएर त्यहाँको भिडियोहरू चाहिँ क्याच गरेर लिएँ, लिएर अनि तपाईँहरूसँग पेस गरेको छु। सो सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यु इयर अनि नयाँ साल 2083 सालको हार्दिक मङ्गलमय शुभकामना सबैजना मेरा प्यारा प्यारा मित्रजन साथीहरूलाई तथा मलाई माया गरेर चिन्नुहुने सम्पूर्ण मेरा साथीहरूलाई भन्दै गुलाबको फुल तपाईँहरूले देख्नु भएन भने तपाईँहरूले जिन्दगीमा केही देख्नु भएन साथीहरू। सो ब्युटिफुल है, यो मात्रै छ फेरि है। यहाँनिर कहिलेकाहीँ त साथीहरू आएर घुम्ने गर्ने भयो जिन्दगीलाई कहिले कसो जिन्दगीमा लाइफ टाइममा धेरै के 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 चाहिँ जिन्दगीमा भइराखेको हुन्छ, त्यसलाई चाहिँ अलिकति ज्यानको फुर्तिलाहरू ल्याउन लागि चाहिँ अनिवार्य उ गर्नु जरुरी छ है। त्यही भएर आउनुहोस्, हल्का रमाइलो गर्नुहोस् भन्न चाहन्छु सबैजनालाई। सो म त्यहाँ छ मेरो अटो, त्यहाँ मान्छेले के त गरेनन् यार, आफ्नो आफ्नो धुनमा होलान्। अब चाहिँ एकछिन जानुपर्छ साथीहरू, त्यहाँनिर गएर ऊ त्यहाँ थोरै घुम्नु जानुपर्छ। त्यहाँनिर थोरै घुम्ने ठाउँ बनाएको छ। सो त्यहाँनिर गएर भिडियो बनाइन्छ। अनि अरूभन्दा नि चाबी ल्याएन यार, चाबी ल्याएन यार, डर चाहिँ लागिरहेको छ। एनिवे त्यो त भइहाल्छ साथीहरू, इमान्दार नेपाली इमान्दार छन् भने केही गरिदिन्छन्, इमान्दार छैनन् भने जे पनि गर्छन्, त्यही नै हो। अब त्यही भन्दै म चाहिँ तपाईँहरूलाई अर्को ठाउँको प्रस्थान गराउँछु। त्यतातिर चाहिँ यो जान लाग्यो। हेलो हेलो साथीहरू, फेरि पनि नमस्ते है। म यही भिडियोलाई जोड्दै सम्पूर्णलाई नमस्ते भन्न चाहेँ। म मात्र नभएर बङ्गलाचोली मैले लक्ष्मी म्याडमहरू, लक्ष्मी म्याडमको फ्यामिलीहरूलाई लिएर आएको थिएँ। सो म चाहिँ यहाँबाट जाँदै गर्दाखेरि पारितिर चाहिँ अलिक राम्रो सिन देख्यो, त्यहाँ म्याडमहरूले फोटो खिच्ने भन्नुभएको थियो। त्यही भएर अनि फोटो खिच्नको लागि गइयो। अनि जाँदै गर्दाखेरि यस अहिले चाहिँ बाटोभरि ऐसलु पाकेको पनि छ, ऐसलु मिठो मिठो ऐसलुहरू पनि पाउँदो रहेछ। त्यतातिर खासै मान्छेले खानुहुने रहेछ। अनि मैले यहाँ चाहिँ लक्ष्मी म्याडमको छोरी जेनी आएको थिइन्, जेनीलाई ल्याएँ अगाडि। अनि आएर चाहिँ लक्ष्मी म्याडम पनि आउनुभएको थियो। हेलो हेलो जेनी भने, अनि लक्ष्मी म्याडमलाई हेलो लक्ष्मी म्याडम भने। अनि हामी त्यही गर्दै भन्छन् आफ्नो आफ्नो कुरा गर्दै गइयो। उहाँहरू आफ्नो तालमा हुनुहुन्थ्यो, म आफ्नै तालमा थिएँ। र भिडियो एकदम मेरो भ्लग भिडियो बन्दै थियो। अनि म्याडमहरूले चाहिँ फोटोसुट गर्ने भन्नुभएको थियो, त्यही भएर म पनि पछि पछि गएँ, आफ्नो कुराहरू गर्दै गएको थिएँ। हावाले गर्दाखेरि चाहिँ अलिक क्लियर नआएको भएर मैले चाहिँ भोइस ओभर गरेको हो। हावाले खासै राम्रोसँग चाहिँ बोलेको नबुझेको कारणले गर्दाखेरि चाहिँ मैले भोइस ओभर गरेको हो। नत्र त त्यहाँनिरको एकदमै राम्रो सिनहरू, ठाउँहरू, त्यहाँनिर जुन ठाउँहरू छन् मलाई चाहिँ राम्रो लाग्यो। योभन्दा पनि अझै जेठ असार साउनतिर चाहिँ गयो भने अझै बेस्ट हुन्छ त्यहाँनिर, झन् सबै हरियो हुन्छ होइन। अनि कुरा गर्दै गएको थिएँ, अनि नानीहरूले चाहिँ ऐसलु रहेछ त यहाँ भनेर भन्नुभयो। अनि ऐसलु हेरेको खासै पाकेको छैन रहेछ। अनि मैले भने त्यहाँ छ उता पल्तिर ऐसलु चाहिँ, तर त्यहाँ ऐसलु बुट्टामा चढ्नुपर्छ भनेर भनेको थिएँ। अनि नानीहरू पनि हाँस्दै थियो। अनि हन्सिका झनै लोटिथिन् यहाँनिर। अनि समाउँदै उठायौँ, उठाएर अनि फेरि अगाडि गइयो। अनि हामी जाँदै गऱ्यौँ, जाँदै गऱ्यौँ, गएर फेरि अगाडि गएर अनि फोटोसुटहरू गर्नु भन्नुभएको थियो उहाँहरूले। म पनि पछि पछि गएको थिएँ। अब मैले फोटो फोटो खिचिदिनु भन्नुभएको थियो। म पनि पछि पछि गएँ। अनि मैले चाहिँ आफ्नो भ्लगमा निरन्तरता दिएँ। अब भ्लग पनि बनाउने प्लस अब फोटोसुट पनि गर्ने, अब काम पनि गर्ने होइन, अनि फेरि रमाइलो पनि गर्ने मेरो सोच चाहिँ त्यो हो। ठाउँ ठाउँमा जाने, भिडियोहरू बनाउने, ठाउँ ठाउँ लोकेसनहरूको चाहिँ राम्रो क्याच गर्ने मेरो चाहिँ उयो छ, बानी छ। त्यही भएर यहाँनिरको ठाउँहरू देखाउँदै थिएँ। हावाले गर्दाखेरि खासै राम्रोसँग आवाजहरू क्लियरली आएको थिएन। त्यही भएर अहिले चाहिँ छुट्टै गरेको, मैले चाहिँ भोइस गरेको। अनि यहाँनिर चाहिँ पहिले पनि गएको थिएँ, म फ्यामिली लिएर गएको थिएँ। त्यतिखेर चाहिँ फ्यामिलीहरूसित राम्रोसँग घुम्न पाइएन। योपालि चाहिँ राम्रोसँग घुमौँ अनि फेरि ठाउँहरू हेरौँ भनेर चाहिँ म पनि गएँ। अनि गएर ठाउँ ठाउँमा गएर फोटो भिडियो पनि खिचियो, सुट गरियो। राम्रो लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो। तपाईँहरू पनि बङ्गलाचुली जान चाहनुहुन्छ भने आउनुहोला। मेरो यो भिडियो हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि कन्ट्याक्ट नम्बर कसलाई चाहिन्छ भने कमेन्टमा कन्ट्याक्ट नम्बर भनेर भन्नुहोला। अनि बङ्गलाचुली चाहिँ मिलाएर लगेर जान्छु मैले चाहिँ, जाने आउने गरिराखेको हुन्छ। त्यही भएर ठाउँहरू पनि राम्रो। यो गर्मी मौसममा चाहिँ एकदमै राम्रो छ त्यहाँ बङ्गलाचुलीमा चाहिँ। अनि एकदम रमाइलो लाग्यो मलाई चाहिँ, ठिक लाग्यो। अनि यहाँभित्र कोठा पनि रहेछ, कोठामा के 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 त्यो पकाएको खाएको, सायद पानी आउँदाखेरि चाहिँ बस्ने उ गर्ने कोठाहरू होला। अझै यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो होला। अनि सबै कालो लागेको थियो, अनि त्यही भएर त्यस्तो खगेन के के लेखेर त्यस्तै त्यस्तो चित्रहरू पनि बनाएको थियो। अनि त्यस व्यवस्था त भएको छ, तर भित्रबाट पनि अझै राम्रो तरिकाले पेन्ट सेन्ट लगाएर राम्रो व्यवस्था गरिदियो भने भोलिको दिनहरूमा पानी पर्दा पनि जस बस्न सकिन्छ भन्ने चाहिँ मलाई आशा छ। आगामी दिनहरूमा पनि यसरी नै घुम्न जान पाइयोस् भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। अनि म चाहिँ अब घुम्दै घुम्दै गइयो, भिडियो पनि बनाइयो। प्लस म चाहिँ इन्जोय गर्ने मान्छे हो, अब भिडियो बनाउने मान्छे हो, भिडियो पनि बनाउँछु, फोटोसुट पनि गर्छु। अनि त्यो ठाउँमा लोकेसन छ जहाँनिर बस्ने उ गर्ने फोटो खिच्ने ठाउँहरू पनि रहेछ। अनि त्यहाँनिर गएर चाहिँ अनि फेरि फोटो भिडियो सुट गरियो। सुट गरेपछि म चाहिँ आफ्नो भ्लगमा लागिरहेको थिएँ। लक्ष्मी म्याडमहरूले बोलाउनु भयो, फोटो खिचिदिनु भन्नुभएको थियो। अनि फेरि फोटो खिच्न पाइएन, त्यहाँनिर हावा चलिरहेको थियो। अनि फोटोसोटो एउटा एउटा फोटो मात्रै हानेछु क्या हो, सायद उहाँहरूको एउटा फोटो चाहिँ होला। अब सेन्ड गर्नु पनि पाएको छैन नेट नभएर। अहिले चाहिँ त्यस्तै छ। अब कहिले समय मिल्छ त्यतिखेर बनाउनु पर्ला भनिरहेको थिएँ होइन। अनि म चाहिँ ठाउँहरू लोकेसन सर्लक्क देखाइदिएँ। पारीतिर हेर्नुहोस् कति सुन्दर छ। त्यहाँनिर मेरो अटो राखेको थिएँ। अनि त्यहाँ लास्टमा मेरो अटोको पनि सकियो। गुराँसको फुल टिपौँ भनेको गुराँसको फुल पनि पाइएन। सिजन सकिसकेको रहेछ गुराँसको फुलको। माघ फागुनतिर गएको भए चाहिँ राम्रो पाउँथ्यो होला भन्दै बाई बाई सबैजनालाई।